रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा 16 लाख बालबालिकालाई कानून विपरीत बाल श्रमिकका रूपमा विभिन्न क्षेत्रहरूमा काम गर्न लगाइएको प्रतिवेदन सार्वजनिक। 2022 को अन्त्यसम्ममा थप 90 लाख बालबालिका बालश्रममा धकेलिने जोखिम। नेपाली कंग्रेसको पदाधिकारी बैठक बस्दै पार्टीको 14औं महाधिवेशन र पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल हुने। स्थानीय तहका जनप्रतिनिधिको लापरवाहीका कारण कोरोना संक्रमण विरुद्धको खोप लगाउनबाट लक्षित वर्ग वञ्चित। भारतमा कोरोना संक्रमितको संख्या घटे पनि मृत्युदर भने बढ्दो। पछिल्लो 24 घण्टामा 84,332 जनामा नयाँ कोरोना संक्रमण पुष्टि। र युरोपेली च्याम्पियनसिप फुटबल अन्तर्गत आज 3 खेल हुँदै वेल्सले स्विजरल्याण्ड, डेनमार्कले फिनल्याण्ड र बेल्जियमले रुसको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
विगत 4 वर्षमा बाल श्रमिकको संख्यामा विश्वभरि 84 लाखले वृद्धि भएर कुल 16 करोड पुगेको प्रतिवेदन सार्वजनिक भएको छ। यस्तै दशौं लाख अन्य बालबालिका कोभिड-19को प्रभावका कारण बाल श्रमको जोखिममा रहेको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ र युनिसेफद्वारा जारी पछिल्लो प्रतिवेदनमा उल्लेख छ। आज 12 जुन अर्थात् बाल श्रम विरुद्ध अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि बाल श्रमको प्रयोग नगरौं, युवा रोजगारको प्रवर्धन गरौं भन्ने नाराका साथ मनाइँदैछ। नेपालमा मात्र 16 लाख बालबालिकालाई कानून विपरीत बाल श्रमिकका रूपमा विभिन्न क्षेत्रहरूमा काम गराइएको पाइएको छ। समाजबाट सबै प्रकारका बाल श्रम उन्मूलन गर्न एकजुट हुन र अरूलाई पनि हिंसा नगर्न उत्प्रेरित गर्न युनिसेफ नेपालले आग्रह गरेको छ। हाल विश्वभरि रहेका बाल श्रमिकहरूमध्ये 5 देखि 11 वर्ष उमेर समूहका बाल श्रमिकको संख्यामा उल्लेख्य मात्रामा वृद्धि भई आधाभन्दा बढी हिस्सा लिइसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जोखिमपूर्ण कार्यमा संलग्न 5 देखि 17 वर्ष उमेर समूहका बालबालिकाको संख्यामा 2016 यता 65 लाखले वृद्धि भई 7 करोड 90 लाख पुगेको छ। बालश्रमको विरुद्धमा कार्य गर्नका लागि सरकार, सामाजिक साझेदारहरू तथा नागरिक समाजको प्रतिबद्धता व्यक्त गर्ने क्रम बढे पनि बाल श्रमिकको संख्या अझै पनि विकराल रहेको नेपाल स्थित अन्तर्राष्ट्रिय श्रम संगठनका निर्देशक रिचर्ड हावर्डले बताउनु भएको छ। वर्तमान बाल श्रमको अवस्थाले हरेक बालबालिकाको अधिकारको उल्लङ्घन हुनुका साथै गरिबी बढाउन र आर्थिक वृद्धि एवं समतामूलक विकासलाई सीमित तुल्याइदिने उहाँको भनाइ छ। महामारीको असर स्वरूप 2022 को अन्त्यसम्ममा थप 90 लाख बालबालिका बालश्रममा धकेलिने जोखिममा रहेको कुरा पनि प्रतिवेदनमा औल्याइएको छ। सामाजिक सुरक्षामा पहुँच पुग्न नसकेको खण्डमा भने सो संख्या 4 करोड 60 लाख पुग्ने कुरा पूर्वानुमान अध्ययनले देखाएको छ। 2016 देखि नै अगाडि बढेका एसिया तथा एसिया प्रशान्त क्षेत्र एवं दक्षिण अमेरिका तथा क्यारेबियन क्षेत्रमा केही प्रगति हासिल भइरहेकोमा कोभिड-19ले त्यसलाई खतरामा पारेको छ। नेपालमा बाल श्रम उन्मूलनतर्फ भइरहेको प्रगति पनि वर्तमान महामारीको अवस्थाले अवरुद्ध हुन सक्ने औल्याइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन र तथ्याङ्क विभागद्वारा संयुक्त रूपमा प्रकाशित नेपाल बाल श्रम प्रतिवेदन 2021ले नेपालमा बाल श्रमिकको संख्या घट्दो क्रममा रहेको र सन् 2008मा 16 लाखबाट 2018मा आइपुग्दा 11 लाखमा झरेको कुरा उल्लेख छ। खतरायुक्त काम गरिरहेका बालबालिकाको संख्या 2008मा 6,20,000 रहेकोमा 2018मा 2,20,000मा झर्दै उल्लेख्य मात्रामा कमी आएको छ। यी उपलब्धिहरू अहिलेको कोभिड-19 महामारीका कारण सिर्जना भएका चुनौतीका कारण जोखिममा रहेको जनाइएको छ।
पार्टीको आसन्न 14औं महाधिवेशन र पछिल्लो समसामयिक विषयमा छलफल गर्न नेपाली कंग्रेसको पदाधिकारी बैठक बस्दैछ। बैठक बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा दिउँसो 2 बजे बोलाइएको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार आगामी भदौसम्ममा 14औं महाधिवेशन गरिसक्नुपर्ने अवस्था भए पनि कोरोना महामारीका कारण कार्यतालिका प्रभावित हुने भएपछि सोही विषयमा छलफल गर्न पदाधिकारी बैठक बोलाइएको कंग्रेसले जनाएको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार असारमा वडा तहको अधिवेशन सुरु गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म क्रियाशील सदस्यताको विषय नै टुङ्गिएको छैन। हालसम्म 8.5 लाख क्रियाशील सदस्यको विवरण डेटा सिस्टममा दर्ता भएको कंग्रेसले जनाएको छ। सिन्धुपाल्चोक लगायत यही जिल्लाको टुङ्ग्याउन अझै बाँकी छ। सदस्यता दर्ताको काम सकिएपछि छानबिन गरी कार्यसमितिबाट निर्णय गराएर सभापतिले नामावली सार्वजनिक गरेपछि बल्ल अधिवेशनको काम सुरु हुन्छ। यही गतिमा काम हुँदा आगामी भदौमा महाधिवेशन गराउन कंग्रेसलाई त्यति सहज छैन। यद्यपि संवैधानिक व्यवस्था अनुसार महाधिवेशन गराउनै पर्ने बाध्यता छ। कंग्रेसको 14औं महाधिवेशन अघिल्लो वर्षको फागुनमा नै हुनुपर्ने थियो। सभापति देउवाले पार्टी विधानमा भएको व्यवस्था प्रयोग गर्दै एक वर्ष सार्नु भएको थियो।
पछि पनि गत फागुनमा नै हुनुपर्ने थियो। संविधानमा भएको व्यवस्थाको प्रयोग गर्दै त्यसपछि पनि 6 महिना सारिएको हो। अब भने कंग्रेसले भदौसम्ममा जसरी पनि महाधिवेशन गर्नै पर्ने हुन्छ। गत बुधबार सभापति देउवाले विज्ञप्ति जारी गर्दै भदौमा जसरी पनि महाधिवेशन हुने र त्यसमा सहयोग गर्न सबै नेता कार्यकर्तालाई सहयोग गर्न आग्रह गर्नुभएको थियो।
बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले दिएको अभिव्यक्तिलाई लिएर नेकपा एमाले आपत्ति जनाएको छ। एमालेका प्रवक्ता प्रदीप गेवालले विज्ञप्ति जारी गर्दै वैद्यले हिजो प्रदेशसभामा दिएको अभिव्यक्तिको विरोध जनाउनु भएको हो। बागमती प्रदेशसभाको बैठकमा कंग्रेस सांसद वैद्यले प्रदेश सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिएर आपत्तिजनक अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री ओलीमाथि पद जोगाइराख्नका लागि मुलुकलाई नोक्सानी हुने गरी अनावश्यक सम्झौता गरेको उहाँले आरोप लगाउनु भएको थियो। वैद्यको सो अभिव्यक्तिले एमालेलाई गम्भीर बनाएको गेवालले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। अभिव्यक्तिलाई लिएर एमाले कंग्रेसको ध्यानाकर्षण समेत गराएको छ। चौतर्फी आलोचना भएपछि वैद्यले आफ्नो अभिव्यक्ति फिर्ता लिएर माफी माग्न कंग्रेसले निर्देशन दिइसकेको छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले प्रदेश सभामा दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण लगत्तै विवादास्पद अभिव्यक्ति फिर्ता लिन र आत्मआलोचना गर्न निर्देशन दिएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा प्रदेश संसदीय दलको नेतृत्व मार्फत पार्टीले गरेको निर्देशनलाई पालना गरेर अभिव्यक्तिमा संयम र सजगता राख्न सचेत समेत गराइएको उल्लेख छ। यसैबीच संसदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भएका नेपाली कंग्रेसका बागमती सभा सदस्य वैद्यले प्रदेशसभाको बैठकमा आत्मआलोचना सहित माफी माग्नुहुने भएको छ। आफ्नै पार्टीको केन्द्रीय र प्रदेशको निर्देशन तथा सत्तारूढ एमाले समेत उहाँको भनाइप्रति असहमति राखेसँगै प्रदेशसभामा वैद्यले माफी माग्न लाग्नु भएको हो।
गण्डकी प्रदेशमा संविधानको धारा 168 को 5 अनुसार नयाँ मन्त्रीमण्डल गठनको विषय आज टुङ्गिने भएको छ। प्रदेश प्रमुख सीता कुमारी पौडेलले हिजो नयाँ सरकार गठनका लागि दिएको समयावधि आज अपराह्न सकिँदैछ। प्रदेश प्रमुख पौडेलले हिजो अपराह्न संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री नियुक्तिका लागि 24 घण्टाभित्र आधार पेश गर्न प्रदेशसभा सदस्यलाई आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्तिका लागि आह्वान गरेको केही घण्टा नबित्दै नेपाली कंग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेल प्रदेशसभाको बहुमत सदस्यको हस्ताक्षरसहित प्रदेश प्रमुखको कार्यालय पुग्नु भएको थियो। कंग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद दीपक मनाङे स्वयं प्रदेश प्रमुख कार्यालय पुगेका थिए। संविधानको धारा 168 को 3 बमोजिम मुख्यमन्त्री बनेका पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत नपाएपछि संविधानको धारा 168 को 5 अनुसार नयाँ सरकार बन्न लागेको हो। गत बिहिबारको प्रदेशसभा बैठकमा मुख्यमन्त्री गुरुङले राख्नुभएको विश्वासको मतको पक्षमा 27 र विपक्षमा 30 मत परेको थियो। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 मत आवश्यक पर्छ। 31 जना प्रदेश सांसदले हस्ताक्षर गरेकाले कंग्रेस सांसद पोखरेल मुख्यमन्त्री बन्ने निश्चित प्राय छ। मुख्यमन्त्री चयन भएपछि पोखरेलले पनि एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्छ।
कोरोना संक्रमण विरुद्धको खोप वितरणमा केही स्थानीय तहका जनप्रतिनिधिको लापरवाहीका कारण लक्षित वर्ग सेवाबाट वञ्चित भएका छन्। चीनबाट दोस्रो पटक अनुदानमा प्राप्त वितरण गरिएको भेरोसेल खोप काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष उमेर समूह, उपत्यका बाहिर केही हिमाली जिल्लामा 18 वर्ष माथिका नागरिक तथा अन्य स्थानमा 62 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकका लागि तोकिएको थियो। काठमाडौँ तथा ललितपुर महानगरका केही ओडाका जनप्रतिनिधिले युवा कार्यकर्तालाई खोप लगाउन दबाब दिएपछि खोप लक्षित वर्गलाई अभाव समेत भएको छ। 35 वर्षका युवाले समेत 60 वर्षको उमेर देखाउँदै खोप लगाएको, खोप कार्डमा उमेर समूह बाहेकको पहुँच बढेको पाइएको ललितपुर महानगरपालिका वडा 3 का अध्यक्ष श्री गोपाल महर्जनले बताउनुभयो। यस्तै अन्य नगरपालिकाका व्यक्ति समेत आफ्नो ओडामा खोप लगाउन आएको पाइएपछि खोप अभियान नै स्थगित गरी फिर्ता पठाएको उहाँको भनाइ छ। यस्तै हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामाले आफ्ना 10 जना कार्यकर्तालाई खोप दिन लगाएको पाइएको सहकर्मी सुभाष बिडारीले जनाएका छन्। हेटौँडामै अन्य राजनीतिक दलले समेत दबाव स्वरूप 90 डोज खोप कार्यकर्तालाई लगाएको पाइएको छ। केही स्थानीय तहले भने लक्षित वर्गलाई खोप दिए पश्चात मौजात रहेकाले अन्यलाई वितरण गरेको जनाएका छन्। टोखा नगरपालिकाले तोकिएका समूहलाई खोप लगाइसके पश्चात अन्यलाई लगाएको जनाएको छ।
यसैबीच पश्चिम नवलपरासीमा कोरोना विरुद्धको भेरिसेल खोप 62देखि 64 वर्ष उमेरसम्मका 45%ले लगाएका छन्। खोपप्रति आम मानिसमा जनचेतना फैलाउन नसक्दा लक्षित समूहको सहभागिता कम भएको हो। लक्षित समूह खोप लगाउन नआएपछि हिजोदेखि 62 वर्ष माथिका सबैलाई खोप लगाउन थालिएको स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका निमित्त प्रमुख कृष्ण प्रसाद पोखरेलले जानकारी दिनुभयो। 3 दिनको अवधिमा जिल्लाभरका 5700लाई खोप लगाउने लक्ष्य लिएकोमा जम्मा 45%ले मात्र खोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा टेबुल गरेको संचार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदाप्रति संचार आबद्ध संस्था र संचार विज्ञहरूले आपत्ति जनाएका छन्। जेठ 24 गते प्रदेशमा संचार माध्यमको दर्ता, अनुमति, प्रशासन, प्रसारण, सञ्चालन, नवीकरण र नियमन गर्न तथा प्रदेश संचार परिषदको स्थापनाका लागि आवश्यक व्यवस्था गर्न लुम्बिनी प्रदेश सभाले संचार माध्यम ऐन 2077 दर्ता गरेको हो। यसको 5 दिनभित्र टेबुल गर्नुपर्ने व्यवस्था छ, तर बजेट, नीति तथा कार्यक्रमका कारण यसको टेबुल भएको छैन। मन्त्रालयकी कानून अधिकृत सीता घिमिरेका अनुसार आइतबार वा सोमबार टेबुल हुनेछ। त्यसपछि विषयगत समितिमा छलफल हुन्छ। मन्त्रालयमा यसअघिका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले विषय विज्ञ सञ्चारकर्मीसँग छलफल गरेर आएका सुझावलाई समेटेर विधेयक पेश भएको अधिकृत घिमिरेले बताउनुभयो। उहाँका अनुसार वर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री चेतनारायण आचार्यले विधेयक टेबुल गर्नुहुनेछ। टेबुल भएको विधेयकमा दर्ता, नवीकरण बन्द, काउन्सिल गठन, दण्ड जरिवानाका दफा विवादित बनेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा पछिल्लो 24 घण्टामा 84,332 जनामा कोरोना संक्रमण भेटिएको छ, जुन पछिल्लो 70 दिन यताकै सबैभन्दा कम संक्रमित संख्या हो। संक्रमितको संख्या घटे पनि मृत्युदर भने बढ्दो क्रममा रहेको छ। पछिल्लो 24 घण्टामा 4002 जना संक्रमितको मृत्यु भएको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म भारतमा 1,21,311 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म भारतमा 2,93,59,155 जना संक्रमित भएका छन्। 2,79,11,384 जना संक्रमण मुक्त भएका छन्। 3,67,081 जनाले पनि ज्यान गुमाएका छन्। हाल भारतमा 10,80,000 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। भारतले हालसम्म 24 करोड 96 लाख भन्दा बढीलाई कोरोना भाइरस विरुद्धको खोपको कम्तीमा पहिलो मात्रा लगाइसकेको जनाएको छ।
संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफले इथियोपियाको टिग्रे क्षेत्रमा करिब 33,000 बालबालिका भोकमरी र कुपोषणको शिकार हुन सक्ने चेतावनी दिएको छ। सरकार र विद्रोही बीचको लगातारको हिंसात्मक गतिविधिका कारण सो क्षेत्रको अवस्था निकै जर्जर भएको र त्यसको प्रत्यक्ष प्रभाव बालबालिकामा परेको युनिसेफको भनाइ छ। दुईतर्फी संघर्ष सुरु भएको सन् 2020 को नोभेम्बर यता झण्डै 17 लाख मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घको एक अध्ययनका अनुसार सो क्षेत्रका करिब 3,00,043 नागरिकले गम्भीर संकटको सामना गरिरहेका छन्। राष्ट्रसङ्घले टिग्रेका नागरिकको जीवन रक्षाका लागि मानवीय सहायता प्रदान गर्न अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील समेत गरेको छ। यद्यपि इथियोपियाको सरकारले राष्ट्रसङ्घको अध्ययन प्रतिवेदनलाई लिएर असहमति जनाउँदै आएको छ।
अब खेल प्रसङ्ग। युरोकपमा आज समूह ए को 1 र समूह बी को 2 गरी कुल 3 खेल हुँदैछन्। समूह एमा वेल्स र स्विजरल्यान्ड भिड्दा समूह बीमा डेनमार्क र फिनल्यान्ड तथा रुस र बेल्जियम आमने सामने हुँदैछन्। अघिल्लो संस्करणको सेमी फाइनलसम्म पुगेको वेल्सलाई रोक्ने योजनामा स्विजरल्यान्ड हुनेछ। समूह नै कठिन परेका कारण पनि यी दुवैलाई प्री क्वार्टर फाइनलको यात्रा तय गर्न त्यति सजिलो छैन। यी दुई बीचको खेल आज साँझ 6:45 बजे बाकुमा हुनेछ। समूह बीमा डेनमार्क र फिनल्यान्ड भिड्दा दुवै रुसको तगारो हटाएर शीर्ष दुई भित्र अटाउने मनसायमा हुनेछन्, किनकि बेल्जियमले सो समूहको शीर्षता हत्याउने लगभग निश्चित जस्तै छ। यी दुई बीचको खेल राति 9:45 बजे कोपनहेगनमा हुनेछ। बेल्जियम र रुसलाई समूह बीबाट अघिल्लो चरण प्रवेश गर्ने दुई टोलीको रूपमा हेरिएको छ, तर विश्व वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियमलाई रोक्न रुसलाई कठिन हुने पक्का छ। खेल राति 12:45 बजे हुनेछ। यसअघि गैरातीको उद्घाटन खेलमा इटालीले घरेलु मैदानमा टर्की विरुद्ध 3-0 को जित दर्ता गर्दा 2 कीर्तिमान बनेको छ। एक इटालीले अपराजित यात्रालाई 28 खेलसम्म लम्ब्याएको छ। दुई युरोकपको इतिहासमा इटालीले एउटै खेलमा पहिलो पटक 3 गोल गर्यो। इटालीको रोममा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रोमा टर्कीले घरेलु टोलीको आक्रमणलाई रोक्न सकेन। 53औं मिनेटमा डोमिनिको बेरार्डीको क्रसलाई क्लियर गर्न नसक्दा मेरिह डेमिराललाई लाग्दै गोल भएको थियो। 66औं मिनेटमा चिरो इमोबिले र 79 मिनेटमा लोरेन्जो इन्सिग्नेले गोल गर्दै इटालीलाई 3-0को जित दिलाए। इटालीले 9 खेलमा विपक्षीलाई गोलको अवसर दिएको छैन।
सर्बियन नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। डिफेन्डिङ च्याम्पियन राफाएल नाडाललाई गैरातीको सेमी फाइनलमा हराउँदै जोकोभिच उपाधि नजिक पुगेका हुन्। शीर्ष वरीयताका जोकोभिचले तेस्रो वरीयताका नाडाललाई 3-6, 6-3, 7-6 र 6-2 को सेटमा पराजित गरे। 13 पटकको फ्रेन्च ओपन च्याम्पियन नाडाललाई एक पटकका विजेता जोकोभिचले पराजित गर्न 4 घण्टा बढी समय लागेको थियो। उपाधिका लागि जोकोभिचले ग्रिसका स्टेफानोस सित्सिपाससँग प्रतिस्पर्धा गर्नेछन्। जर्मनीका एलेक्जेन्डर जोरबलाई हराएर सित्सिपासले फाइनलमा स्थान पक्का गरेका हुन्। यस्तै प्रतियोगिताको महिलातर्फको फाइनलमा आज रुसकी एनास्तासिया पाब्लुचेकोन्भा र चेक रिपब्लिककी बारबोरा क्रेचिकोभासँग प्रतिस्पर्धा गर्नेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। साथी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।